साउदी अरबमा 224 जना नेपालीको मृत्यु, 179 जनाको शव नेपाल ल्याइयो, 34 जनाको साउदीमै अन्तिम संस्कार गरियो। साउदी अरबमा रोजगारीमा गएका नेपाली श्रमिक मध्ये पछिल्लो एक वर्षमा मात्र 224 जनाले ज्यान गुमाएका छन्। सन् 2021मा 224 नेपालीले दुर्घटना लगायत विविध कारणले ज्यान गुमाएको साउदी स्थित नेपाली दूतावासले जनाएको छ। ज्यान गुमाएका मध्ये 179 जनाको शव स्वदेश ल्याइएको छ भने 34 जनाको साउदीमै अन्तिम संस्कार गरिएको छ। दूतावासका अनुसार मृतक नेपालीले मृत्यु हुन अघि पाउनुपर्ने 33,82,668 साउदी रियाल प्राप्त गरी स्वदेश पठाएको छ। विभिन्न समयमा सडक दुर्घटनामा परी ज्यान गुमाएका 2004 जना नेपाली श्रमिकको ब्लड मनी सम्बन्धी मुद्दा अदालतमा दायरका लागि सम्बन्धित प्रहरी कार्यालयमा फलोअप भइरहेको छ। अदालतमा दायर तथा सुनवाई भएका मध्ये 37 मुद्दाको फैसला भएको छ। 24वटा मुद्दाको फैसलाबाट साउदी रियाल 13,86,500 ब्लड मनी समेत प्राप्त भई मृतक श्रमिक हकवालाको नाममा पठाएको छ। गोरखापत्र दैनिक समाचारमा छ। यसैबीच पछिल्लो एक वर्षमा 34 जना नेपाली महिलाको उद्धार गरिएको छ। साउदी अरबमा रहेको नेपाली दूतावासका अनुसार पछिल्लो एक वर्षमा दूतावासले 34 नेपाली महिलाको उद्धार गरी स्वदेश पठाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माओवादी एमसीसीको विपक्षमा जबरजस्ती अघि बढाएर सरकार छाड्ने चेतावनी। नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी स्थान यथास्थितिमा अगाडि बढाउन नसक्ने बताएको छ। यदि सरकारले जबरजस्ती अघि बढाए सत्तारूढ गठबन्धन तोड्ने उसको चेतावनी छ। सरकारले आज बुधबार संसदमा एमसीसी अनुमोदनका लागि पेश गर्ने तयारी गरेको छ। यसअघि बसेको माओवादी संसदीय दलको बैठकले भने असमान शर्तहरू संशोधन नगरी एमसीसी अगाडि बढाउन र पास गर्न नसकिने निर्णय गरेको छ। माओवादी प्रमुख सचेतक देव गुरुङ भन्छन्, एमसीसीमा रहेका असमान शर्तहरू संशोधन नगरी यथास्थितिमा अगाडि बढाउन सकिँदैन। जबरजस्ती रूपमा ल्याएर विपक्षमा मतदान गर्ने निर्णय भएको छ। माओवादीले संसदमा एमालेको अवरोध कायमै रहेको भन्दै माओवादीले यो अवस्थामा कुनै पनि एजेन्डा अघि बढ्न नसक्ने बताएको छ। एमसीसीमा राष्ट्रिय सहमति नजुटिकन यो प्रक्रिया अगाडि बढ्न सक्दैन। एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुटाउनै पर्छ। कमसेकम सरकारमा रहेका दलहरू बीचमा सहमति हुनुपर्छ। उनले अघि भने, सरकारले जबरजस्ती गर्न खोज्यो भने सहमति बिना गर्ने सरकारले गठबन्धन तोड्ने कुरा हुन्छ। गठबन्धन तोड्ने भएपछि सरकारमा रहने कुरा सायद आउँदैन। अब आउनु अर्को समाचारतर्फ लागौँ। प्रधान न्यायाधीश जबराको तलब 1 करोड, सम्पत्ति 1 अर्ब। 2043 सालमा पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशको रूपमा सेवा प्रवेश गरेका निलम्बित प्रधान न्यायाधीश जबराले पाएको सेवा सुविधाको तुलनामा जोडेको सम्पत्ति करिब 100 गुणाले बढी देखिन्छ। 3 फागुन काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो तलब आम्दानीको तुलनामा अस्वाभाविक रूपमा सम्पत्ति आर्जन गरेको तथ्य फेला परेको छ। करिब 25.5 वर्ष न्यायाधीश भएका जबराले न्यायाधीश भए बापत गरेको वैधानिक आम्दानीको तुलनामा करिब 100 गुणा बढी सम्पत्ति जोडेको तथ्य भेटिएको हो। अहिलेको बजार भावको हिसाबले सम्पत्तिको मूल्याङ्कन गर्ने हो भने जबराको आर्जन झनै अस्वाभाविक देखिन्छ। 3 वैशाख 2043मा तत्कालीन पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशको रूपमा न्याय सेवा प्रवेश गरेका जबराले यो अवधिमा तलब भत्ता बाबत करिब 1 करोड रुपियाँ आर्जन गरेको खुल्छ। तर यो अवधिमा उनले जग्गामा मात्रै 12 करोड रुपियाँ लगानी गरेको देखिन्छ। वैध आर्जनको तुलनामा बढी सम्पत्ति देखिएमा त्यो गैर कानुनी सम्पत्ति आर्जन मानिन्छ। भ्रष्टाचार निवारण ऐन 2049 को परिभाषा अनुसार यस्तो कामलाई भ्रष्टाचार मानिन्छ। यस विषयमा हामीले प्रतिक्रिया समावेश गर्न निलम्बित प्रधान न्यायाधीश जबरालाई सम्पर्क गरेका थियौँ, तर उनले कुनै प्रतिक्रिया दिन चाहेनन्। हामीले यहाँ प्रधान न्यायाधीश जबराले तलब बापत गरेको आर्जन र यो अवधिमा उनको पत्नी रेजी छेत्री राणाको नाममा खरिद गरेको जग्गाको तुलनात्मक रूपले हिसाब गरेका छौँ। 1 रुपियाँ पनि खर्च नभई अनुमान गरी उनले तलब मार्फत प्राप्त गरेको सबै आर्जन बचत भएको मानेका छौँ। जबराले जग्गा किन्दा गरेको खर्चलाई मालपोत कार्यालयमा पेश गरेको थैली रकमलाई नै आधार मानेका छौँ। ती जग्गाहरूमा अहिलेको बजार मूल्य होइन, त्यति बेला जबराकी पत्नी रेजीले नै स्वीकारेको खरिद मूल्यलाई आधार मानेर हिसाब निकालेको छ। सामान्यतः यस्तो रकम ज्यादै न्यून हुने गर्छ। दर्शकबिन, अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रोइट्सलाई बताए अनुसार मृतक फौजिया र अहमदले सन् 2020मा प्रेम विवाह गरेका थिए। उनीहरूको प्रेम विवाहका कारण दुई परिवारबीच टकराव पैदा सुरु भएको थियो। फौजियाका पिता मन्जुर हुसेन छोरीको वैवाहिक सम्बन्ध विरुद्ध थिए। सोही कारण उनले परिवारका साथै सदस्यलाई जिउँदै जलाएको प्रहरीको निष्कर्ष छ। पाकिस्तानमा हरेक वर्ष करिब 1000 भन्दा बढी यस्तै प्रकृतिका घटना हुने गरेको मानव अधिकारको एक रिपोर्टले देखाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैवाहिक बलात्कारमा श्रीमानलाई 3.5 वर्ष जन्म कैद।
वैवाहिक बलात्कारका आरोपित एक व्यक्तिलाई उच्च अदालत दिपायलले 3 वर्ष 6 महिना कैद सजाय हुने सुनाएको छ। गर्भवती श्रीमतीलाई कुटपिट र यातना दिँदै बलात्कार गरेको अभियोगमा सोमबार उच्च अदालत दिपायलले अछामका 25 वर्षका युवकलाई 3 वर्ष 6 महिना कैदको फैसला गरेको छ। अछामकी एक महिलाले श्रीमानले बहुविवाह गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन्। सो अभियोगमा जिल्ला अदालतले श्रीमानलाई धरौटीमा छाडेको थियो। त्यसपछि श्रीमानले आफू विरुद्ध मुद्दा गरेको आक्रोशमा तेरो जिन्दगी बर्बाद बनाएर छाड्छु भन्दै शारीरिक र मानसिक यातना दिनु सुरु गरेका पीडितको भनाइ छ। त्यस्तै क्रममा 2077 असोज 23 गते सुतिरहेको अवस्थामा आफूलाई बलात्कार गरेको भन्दै महिलाले श्रीमान विरुद्ध जाहेरी दिएकी थिइन्। जिल्ला अदालत अछाममा पीडितका साक्षीका रूपमा छिमेकीहरूले जबरजस्ती करणी भएपछि गुहार मागेको भनी बयान दिएका थिए, तर युवकले भने सहमतिमै यौन सम्पर्क गरेको बयान दिएका थिए। 2077 माघ 26 गते जिल्ला अदालत अछामले पीडितले जबरजस्ती करणी गरेको भन्ने बकपत्र गरे पनि जबरजस्ती करणीको कसुर स्थापित हुने प्रमाण नरहेको भनी पीडितका श्रीमानलाई सफाई दिएको थियो। सोमबार उच्च अदालत दिपायलका मुख्य न्यायाधीश टेक नारायण कुँवर र न्यायाधीश जगत बहादुर थापाको इजलासले जिल्ला अदालतको उक्त फैसला उल्ट्याउँदै गर्भवती श्रीमतीलाई बहुविवाहको उजुरी दिएको रिसको झोकमा कुटपिट गरी यातना दिई जबरजस्ती करणी गरेको तथ्य जाहेरी दरखास्त पीडित र साक्षीको बकपत्र एवं शारीरिक परीक्षण लगायतका प्रमाणबाट पुष्टि भएको भन्दै विद्यमान कानून अनुसार एउटा कसुर गरी सजाय पाएकोमा कुनै व्यक्तिले पुनः अर्को कसुर गरेमा पछिल्लो पटक गरेको सजायको दोब्बरसम्म थप सजाय हुने भएकाले यस मुद्दामा 3 वर्ष 6 महिना कैद तोकिएको उच्च अदालत दिपाईले जानकारी दिएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। मन्त्री आलेको अश्लील गाली सामाजिक सञ्जालमा भाइरल भएको छ। संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उनले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै मन्त्री आले ओली विरुद्ध खनिएका छन्। आलेले उनी बसेको मुम्बईको ठेगाना माग्दै त्यहीबाट उठाइदिने र हातखुट्टा काटिदिने धम्की समेत दिएको सुनिन्छ। यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्री आलेका मुख्य स्वकीय सचिव हेमन्त रेग्मीका अनुसार एमाले सांसदले फ्लोर क्रस गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि आफू विरुद्ध ओलीले फेसबुकमा जथाभावी लेखेका थिए। त्यसपछि उनले आलेले मेसेन्जरमा फोन पनि गरेका थिए। त्यही क्रममा भएको संवाद अहिले सार्वजनिक गरेको आलेका प्रमुख स्वकीय सचिव रेग्मीको भनाइ छ। यसैबीच मन्त्री ओली विरुद्ध तथ्यहीन आरोप लगाएर बदनाम गराउन खोजेको भन्दै उनको सचिवालयले देख प्रष्ट गरेको छ। आलेका प्रमुख स्वकीय सचिव हेमन्त रेग्मी अछाम घर भई हाल भारतको मुम्बई बस्दै आएका जगत ओलीको नामबाट निरन्तर रूपमा ब्ल्याकमेल गर्ने, उत्तेजित गर्ने र सोही विषयलाई सामाजिक सञ्जालमा राख्ने तथा धम्क्याउने काम भएको भन्दै खेद प्रकट गरेका हुन्। सामाजिक पदमा नहुँदाका बखत भएका अनौपचारिक एवं व्यक्तिगत विषयलाई अधिकृत रूपमा बाहिर सार्वजनिक गरी मन्त्रीको छविमा आँच आउने काम गरेको भन्दै रेग्मीले दोषीमाथि कारबाही गर्नुपर्ने बताएका छन्। मन्त्री आलेले जनमुखी कार्य गरेर लोकप्रिय हुन थालेपछि अतालिएका केही व्यक्तिले षड्यन्त्र गरेको प्रमुख स्वकीय सचिव रेग्मीको भनाइ छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। जर्नलका अनुसार मंगलबार दिउँसो 12 बजे राजीवले फेसबुक लाइभ सुरु गरे। उनकी पत्नी त्यति बेला उनीसँग कुरा गरिरहेकी थिइन्। भिडियोमा उनी पत्नीलाई सरकारले त कसैको कुरा सुन्दैन, तिमी त मेरो कुरा सुन बस भनिरहेका सुन्छिन्। त्यसपछि उनले विषको पोको निकाले। उनी पत्नीले उनीसँग यो के हो भनेर सोध्छिन्, तर उनले जवाब नदिई विष खान्छन् र पानी पिउँछन्। उनकी पत्नीले ज्यान बचाउनको लागि उनको मुखबाट विष निकाल्ने प्रयास गरिन्। यस क्रममा लाइभ भिडियो जारी रह्यो। यस क्रममा राजीवले देशको कर प्रणालीप्रति असन्तुष्टि पोख्दछन्। त्यसपछि उनी ढल्छन्। पत्नीलाई बचाउन असफल भएपछि उनकी पत्नीले पोकोमा बाँकी भएको विष खान्छिन् र पत्नी पुनमको विषका कारण मृत्यु भयो। राजीव आइसियुमा छन् र अहिले आल्मुनियमको फर्स्ट फुडको ट्याब्लेट खाएको डाक्टरले बताएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। प्रेसरमा प्रचण्ड देउवादेखि अमेरिकी मन्त्रालयसम्मको दबाव आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला आन्तरिक र बाहिरी दबावको चेपुमा परेका छन्। एकातिर एमसीसीलाई फेब्रुअरीको डेडलाइनभित्र निष्कर्षमा पुर्याउन प्रधानमन्त्री शेरबहादुर देउवादेखि अमेरिकासम्मको दबाव प्रचण्डमाथि छ भने अर्कोतिर पार्टी पदाधिकारी चयन गर्दा पार्टीभित्र सन्तुलन मिलाउनु पर्ने दबाव पनि त्यत्तिकै छ। त्यही दबावका कारण प्रचण्ड माघ 28 गते बोलाएको पार्टीको केन्द्रीय समितिको बैठक नै सार्न बाध्य भएका छन्। शुक्रबारको केन्द्रीय समितिको बैठकको सबै तयारी पूरा भइसकेको थियो। बैठकमा पेश गर्ने पदाधिकारीको प्यानल पार्टी अध्यक्ष प्रचण्डले बिहिबारसम्म टुङ्गो लगाउने भनिएको थियो। माओवादी स्रोतले रातो पार्टीसँग भन्यो, पार्टीभित्र र बाहिरको घेराबन्दीमा परेपछि अध्यक्षले बैठकबारे महवर्क नै गर्न पाउनु भएन। त्यही भएर अन्तिम समयमा बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाड नै लाग्न थालेको छ। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाइन नै लाग्न थालेको छ। पार्टी प्रवेश गर्नदेखि चुनावी छलफल गर्ने काम खुमलटारमा नै भइरहेको छ। प्रचण्डका सचिवालयका एक सदस्यले भने, नेता कार्यकर्ताहरू पूर्व जानकारी बिना नै आइपुग्न हुन्छ। कोही पार्टी प्रवेश गर्न भन्नुहुन्छ, कोही के समस्या लिएर आउनुहुन्छ, उहाँहरू घरमा नै आएपछि नभेट्ने कुरा भएन। आजभोलि अध्यक्षको धेरै समय भेटघाटमा नै बित्न थालेको छ र अब बस्ने बैठकले केन्द्रीय समितिलाई पूर्णता दिनुका साथै 25 सदस्यीय केन्द्रीय पदाधिकारी स्थायी कमिटी र पोलिट ब्युरो कमिटीलाई समेत पूर्णता दिने कार्यतालिका रहेको थियो। माओवादीको पार्टी विधान अनुसार केन्द्रीय कमिटीले अध्यक्ष सहितको 24 सदस्यीय पदाधिकारी चयन गर्ने, तर आकांक्षी धेरै भएपछि प्रचण्डलाई यति बेला भागबण्डा मिलाउन नै नसके सकस परिरहेको छ। यस्तोमा नेता कार्यकर्ताकै घेराबन्दीमा प्रचण्डले प्यानलै तयार गर्न पाएनन्। पार्टीभित्र मात्र होइन, प्रचण्डमाथि पार्टी बाहिरबाट पनि उत्तिकै दबावमा छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर प्रचण्डले एमसीसी सम्झौता पारित गर्नका लागि केही समय माग गर्दै पत्र लेखेका थिए। दुई नेताले मागेको समय फेब्रुअरी महिनाको अन्तिममा सकिँदैछ। यसका लागि फेरि समय थप गर्न नसकिने अमेरिकाले स्पष्ट पारिसकेको छ। यही डेडलाइनभित्र एमसीसीलाई जसरी पनि पारित गराउन दबाव बढ्दो छ। प्रधानमन्त्री देउवा फागुन 2 गते बोलाइएको प्रतिनिधि सभाको बैठकमा जसरी पनि एमसीसीलाई टेबल गर्न चाहन्छन्। यसका लागि देउवाले प्रचण्डलाई निरन्तर दबाव दिइरहनेछन्। उता अमेरिकी पक्षले पनि प्रचण्डलाई त्यतिकै प्रेसर गरिरहेको छ र बिहिबार मात्रै अमेरिकी सहायक।